यसा नुन अनि खुर्सानी लालीगुराँसलाई यसरी फोकेर यहाँ राख्दैछौँ हामी बाटेर।
लालीगुराँस फोकेर पो राखेको।
हजुर।
ए, अब यसलाई पिस्ने हो।
हजुर,
ए, कस्तो छ?
दामी भयो।
दामी भएछ हो।
हजुर। हेलो एभ्रिवान, नमस्कार। Welcome back to Food and Culture Nepal.
के बनाउँदै हुनुहुन्छ आज?
आज चाहिँ हामी लालीगुराँसको अचार बनाएर खानेछौँ। पक्कै पनि हजुरलाई मन पर्ने छ।
सो साथीहरू, आज चाहिँ बाबुले चाहिँ हामीलाई लालीगुराँसको अचार बनाएर खुवाउँदै हुनुहुन्छ। सो हजुरले पनि ट्राई गर्न नभुल्नुहोला। सो फर्स्टमा चाहिँ लालीगुराँस टिपेर लिएर यसलाई राम्रोसँग धुँदै हुनुहुन्छ। यसलाई धुनु पनि पर्छ, जङ्गलमा राखेको अलिकति मैलो पनि हुनसक्छ। सो धोइसकेपछि हेर्नुहोस् कस्तो राम्रो कलर, एकदमै नेचुरल लालीगुराँस नेपालको राष्ट्रिय फुल पनि भन्ने गरिन्छ र यसलाई हेल्थको लागि पनि धेरै बेनिफिट छन् यो खानको लागि। सो बाबुले यसलाई मजाले धोएर टिपेर रेडी गरिसक्नुहुन्छ। अब यसलाई बनाउने प्रक्रियातिर लाग्छौँ। सो एउटा सिलौटो लिनुभएको छ, सिलौटोमा दुईवटा खुर्सानी राख्दै हुनुहुन्छ, त्यसपछि माथिबाट नुन राख्दै हुनुहुन्छ। सो नुन र खुर्सानीमा मजाले यसलाई अब पिसेर हामी खानेछौँ। सो हजुरले पनि यसरी बनाएर खाना ट्राई गर्न नभुल्नुहोला, एकदमै अमेजिङ हुन्छ, एकदमै टेस्टी हुन्छ। सो गाउँघर आउँदाखेरि यसले चाहिँ गाउँघरको एकदमै झल्को र बचपनको याद दिलाउने गर्छ। हेलो बाबु, के भन्दैछ?
हजुर, आज हामीले गुराँसको अचार साँधेर बनाउँदैछौँ।
गुराँसको अचार मिठो हुन्छ हो?
हजुर, हुन्छ मिठो। हजुर,
ए, के के राख्नु यसमा?
यहाँ नुन र खुर्सानी,
नुन र खुर्सानी। ए, सो नुन र खुर्सानी चाहिँ पिसिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ एकदमै अमेजिङ कलर आएको छ। सो गुराँसको फुल पनि साथमा एकदमै गुराँसको, लालीगुराँस यसमा
लालीगुराँस, यसा नुन अनि खुर्सानी लालीगुराँसलाई यसरी फोकेर यहाँ राख्दैछौँ हामी बाटेर।
लालीगुराँस फोकेर पो राखेको।
हजुर।
ए, अब यसलाई पिस्ने हो।
हजुर,
ए ल, मिठो हुन्छ।
हुन्छ मिठो,
ल ल, कस्तो छ?
दामी भयो।
दामी भएछ हो?
हजुर।
ए, मिठो छ। सो मैले पनि ट्राई गर्छु है।
ल,
मिठो छ, दामी छ, दामी, एकदम खतरा छ, खतरा। Thank you,
हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
thank you so much, धन्यवाद।
Thank you so much. धन्यवाद।
Happy Laligurans, thank you.